दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ र जनबोलीमा आज हामी कैलालीको टीकापुरको प्रसङ्ग उठाइरहेका छौँ। टीकापुरको विकासको सन्दर्भमा टीकापुरका जनता के भन्छन्, अबको क्रममा हामी टीकापुरका जनताको धारणा तपाईँमाझ राखिरहेका छौँ।
मेरो नाम नवराज भट्टराई, म टीकापुरको स्थानीय बासिन्दा हुँ।
जस्तो आज हामी टीकापुर विमानस्थलमा छौँ, यो विमानस्थल हेर्दा के भन्नुहुन्छ यो देशको सरकारलाई, स्थानीय सरकारलाई, तपाईँ एक नागरिक भएको हिसाबले?
यो विमानस्थल हेर्दा मेरो मन रुन्छ। मेरो बाल्यकालको ठुलो स्मृति छ यो विमानस्थलमा। यो विमानस्थलमा टीकापुरबाट सुदूरपश्चिम र मध्यपश्चिमको पहाडी जिल्लाहरूमा, काठमाडौँमा, नेपालगञ्जमा, धनगढीमा पहिला प्लेनहरू उड्ने गर्थ्यो। मेरो घर नजिकै शाही नेपाल वायुसेवा निगमको कार्यालय थियो। हामीहरू यहाँ आउँथ्यौँ, प्लेन हेर्थ्यौँ, प्लेन उडेको हेर्थ्यौँ। यहाँ मान्छेहरूको ठुलो भिडभाड हुन्थ्यो। मान्छेहरू अछाम जाने, मान्छेहरू नेपालगञ्ज जाने, धनगढी जाने, काठमाडौँ जाने मान्छेहरू हुन्थे। अब आज यो ठाउँमा सुनसान यस्तो भग्नावशेष देख्दाखेरि साह्रै नरमाइलो लाग्छ।
प्लेन उडेको सम्झना र हेरेको सम्झना तपाईँलाई अहिले पनि ताजै छ।
ताजै छ,
हेर्दा हेर्दै यो विमानस्थल त गौचरणमा परिणत भयो।
गौचरणमा परिणत भयो साह्रै। यो नेपाल सरकारले अब खै यो पछिल्लो समयमा टीकापुरमा राज्यको लगानी पनि केही पनि छैन। एउटा रानी जमरा कुलरिया सिँचाइ आयोजना बाहेक यो क्षेत्रमा, टीकापुर क्षेत्रलाई नेपाल सरकारले कुनै पनि लगानी गरेको मैले देख्दैन, ठुलो लगानी गरेको।
जस्तो हिजो राजाका पालेमा मैले अघि पनि प्रसङ्ग उठाएँ कि हिजो राजा महाराजाहरूले आराम गर्नका लागि टीकापुर आए, टीकापुर पार्क बन्यो, विमानस्थल त्यो बेलामा बन्यो र उड्यो पनि त्यहाँ चाहिँ। अहिले गणतन्त्रमा स्थानीय जनताका प्रतिनिधिहरू गाउँ गाउँमा आए, अझ भनौँ अहिले त नारै गाउँ गाउँमा सिंहदरबार छ। सिंहदरबारमा बस्नेहरूले विमान किन उडाउन सकेनन् जस्तो लाग्छ?
यो नेपालमा धेरै ठुलो समस्या के रहेको छ भनेपछि अब यो नेताहरूले प्रतिबद्धता व्यक्त गर्ने, प्रतिबद्धता व्यक्त गरे अनुसार कार्य नगर्ने, जहाँ फाइदा हुन्छ भ्रष्टाचार गर्न सकिन्छ त्यो कुराहरूमा चाहिँ उनीहरूलाई इन्ट्रेस्ट हुन्छ, रुचि हुन्छ। अब यो एयरपोर्ट बनाएर टीकापुरको जनतालाई सुख दिउँ। अब यहाँ हेर्नुहोस्, एयरपोर्ट भयो भने, कनेक्टिभिटी भयो भने धेरै कुरा मान्छेको जीवनमा रूपान्तरण हुन्छ। किनभने अब हामीले सुनिरहेका छौँ कतिपय प्रसव वेदनामा महिलाहरू हेलिकप्टरबाट उद्धार गर्नु परेको छ। औषधिहरूको, इमर्जेन्सी औषधिहरूको सप्लाई हुन्छ एयरपोर्टबाट। विमानस्थल भयो भने धेरै कुराको सुविधा हुन्छ। तसर्थ अब
र तपाईँ व्यापारी पनि हो, पर्यटनको हिसाबमा कतिपय देख्नु भएको छ व्यापारीहरूको अवस्था पनि तपाईँले हेर्नुभयो, यहीँ बस्दाखेरि व्यापार राम्रोसँग हेर्नुभयो, बुझ्नुभयो।
हजुर हजुर,
यदि विमान यहाँ विमानस्थल यसलाई सुचारू भइदिए त पर्यटनको रूपमा पनि हामी यो एउटा हबको रूपमा विकास गर्न सक्छौँ।
यो पर्यटनको रूपमा निश्चित विकास हुन्छ। टीकापुरमा एउटा नेपालकै स्मार्ट सिटी हो, राम्रो व्यवस्थित सहरीकरण भएको सहर हो। त्यस पछाडि तपाईँको नेपालको एउटा ऐतिहासिक गौरवशाली राजा महेन्द्र बसेको दरबार यो टीकापुर पार्क छ, नजिकै बर्दिया राष्ट्रिय निकुञ्ज छ, नजिकै शुक्लाफाँटा वन्यजन्तु आरक्षण छ। बेलायतका राजकुमार हेरी आएर थारू गाउँमा त्यो बर्दियामा एक महिना बस्न सक्छन् भने यत्रो ठुलो बजार भएको भारतीय पर्यटकहरू आउँदैनन् भनेर कसरी भन्ने? उनीहरू अवश्य आउँछन्, तर त्यसको लागि यहाँ कनेक्टिभिटी हुनु पर्यो, एयरपोर्ट हुनु पर्यो, त्यो व्यवस्था चाहिँ यहाँ राज्यले गर्नु पर्यो।
हामीले स्थानीय सरकारसँग कुरा गर्दाखेरि, यहाँकै जनताका प्रदेशमा जितेकाहरूसँग कुराकानी गर्दाखेरि हामीले थुप्रै विकास गऱ्यौँ भनेर उहाँहरूले हामीले अन्तर्वार्तामा भन्नुहुन्छ। तपाईँ यहाँकै नागरिक भएको हिसाबमा मूल्याङ्कन कसरी गर्नुहुन्छ जनप्रतिनिधि?
मैले विकास त केही पनि देखेको छैन, सामान्य प्रशासनिक कामहरू भएका होलान्, ठुलो विकास र एउटा चेन्ज ल्याउने कुरा यहाँ केही पनि भएको छैन, यो कुरा निश्चित हो।
विमान बिचमा ल्याउने कुरा पनि भयो, कतिपय एकपटक देखे पनि बिचमा रोकियो। स्थानीय सरकारको कमजोरीको कारण हो जसले नेतृत्व गर्न सकेन, त्यसकारण पनि विमान आउन सकेन। फेरि
अब यो सबैको कमजोरी हो, स्थानीय सरकारको पनि नागरिकहरूको पनि हो। अब एउटा कमिटी बनेको थियो बिचमा, अब त्यो नेपाल सरकारले उठाउने राजस्व त्यो कमिटीले उठाएको थियो, अब कुन नियम कानुन अनुसार उठायो त्यो कुरा त मलाई थाहा भएन। अब राजस्व उठाउने काम राज्यको हो, तर एउटा निश्चित व्यक्तिहरूले उठाएर डेलिगेसन गए, काठमाडौँ खर्च गरे भन्ने खालको कुराहरू पनि आएको थियो। आउन त अब त्यो पैसा अहिले चाहिँ कता छ के छ अब त्यो मलाई थाहा भएन। तर यो सब
कहिलेकाहीँ जस्तो विमानस्थल सञ्चालन गर्नका लागि स्थानीय सरकारले नागरिकसँग समन्वय गर्यो, ल गर्नुपर्छ, आवश्यक, कहिलेकाहीँ अन्तर्क्रिया हुन्छ नि, ती कुराहरू भएको बुझ्नुभयो।
त्यो कुरा अन्तर्क्रिया भएको सामान्य स्तरमा एक दुई पटक भएको थियो, तर खासै त्यति प्रभावकारी ढङ्गबाट भएको छ जस्तो मलाई लाग्दैन।
आवश्यकता त हो नि होइन विमानस्थल?
विमानस्थल आवश्यकता हो। नेपाललाई स्विजरल्यान्ड बनाउँछ भन्छन् नेताहरू, स्विजरल्यान्डको प्रत्येक सहरमा एयरपोर्ट छ। यहाँ धनगढीका केही नेताहरूले पनि टीकापुरमा एयरपोर्ट हुनु हुँदैन भन्ने खालको कुरा गर्छन् भन्ने पनि सुनिएको छ। तर उहाँहरूले चाहिँ अब टीकापुरको विकास हुँदा धनगढी घट्छ भन्ने सोच्नु हुँदैन।
मेरो नाम राजु कुमार विष्ट। म वीरेन्द्र विद्या मन्दिरमा 22 वर्ष पढाइसकेपछि अहिले आफ्नै केही व्यक्तिगत कृषि यस्तो कुराहरू गरेर बसिरहेको छु। हजुर,
शैक्षिक नगरी हाम्रो टीकापुर नगरपालिका अहिले कुन अवस्थामा थियो, कुन अवस्था भयो, अहिले हामी बन्द विमानस्थलमा छौँ, तपाईँको पहिलो प्रतिक्रिया?
शैक्षिक नगरीलाई त के भन्ने, शैक्षिक नगरीको बारेमा मैले कुरा गर्दाखेरि म वीरेन्द्र विद्या मन्दिरबाट साल 2045 मैले एसएलसी दिँदाखेरि मसँग झन्डै झन्डै 30-35 जिल्लाको साथीहरू हुनुहुन्थ्यो है। धनगढीबाट कति हुनुहुन्थ्यो, पहाडी धेरै उत्तरी यो मुलुकको पश्चिमी पहाडी भेगबाट धेरै जसो साथीहरू हुनुहुन्थ्यो। मतलब वीरेन्द्र विद्या मन्दिर पढ्न भनेर, वीरेन्द्र विद्या मन्दिर मलाई माग्छु यो मुख्य पिलर हो जसमाथि नि अरू हाँगाहरू फैलिएको यो सहर हो। अब तर अहिले चाहिँ वास्तवमा सन्तोषजनक छैन। म त कता कता कुरा पनि सुन्छु, यहाँको राजनीतिक कार्यकर्ताहरू, यहाँको दलहरू, यो स्कुल सिस्कुलमा भन्दा पनि यो मन्दिरहरू अनि कतै केही अरू थोकहरू बनाउनमा अब यो भनौँ न, म के मान्छु भने मेरो व्यक्तिगत धारणा एउटा के छ भने यसलाई अन्यथा नजाओस्, यो कुनै मैले धेरै उस्तो कुराहरू गरिराखेको छैन। भगवान् भन्ने कुरा कहाँ यहाँ मेरो मनमा छ कि म एउटा अब मैले भन्नुपर्छ आज म एउटा हिन्दू धर्मावलम्बी हुँ, God lives in my heart. मैले त्यो मन्दिरमा गएर, तर वास्तवमा अति आवश्यक र जरुरी कुराहरू के थियो भने
कोरोना कालमा त देखियो नि कति मन्दिरमा आश्रय लिए, कति के भयो भन्ने कुरा जानकारी भयो।
हो
कतिपय हिसाबमा चाहिँ हामीले जे आवश्यकता छ त्यसमा लगानी गर्नुपर्ने हो, त्यो अझै हुन सकेका छैन।
केही म त हो केही हो एक्ज्याक्टली हजुर, एक्ज्याक्टली हजुर।
त्यो भोटको लागि राजनीति भयो।
जस्तै हामीले यतातिर यो शिविरतिर गयो भने त्यहाँ एउटा क्वालिटी एजुकेसनको एउटा मतलब एउटा शिक्षाको लागि एउटा राम्रो स्कुल यिनीहरूले खोल्न सकेका छैनन्। तर यो अब यो बडा अचम्म लाग्छ, जताततै कुरा त भइरहेछ तर यो चाहिँ यो घटी चाहिँ रहेको छैन। यो समाजहरू अझ म त के भन्छु भने म आज यसबाट यो लङ लिभ यो हाम्रो अभियान हाम्रो टीकापुर, र म यो दुई शब्द यसमा राख्न पाएकोमा आफूलाई गौरवान्वित पनि ठान्दैछु। यो समाजहरूले एउटा यो समाजलाई बनाउने होइन कि बिगार्ने काम, यो भिन्न भिन्न समाजहरू अनि यो भिन्न भिन्न यिनी चाहिने यो के अरे यो गुटहरू, अब गुटहरू यसले पनि राज्यको ढुकुटी दो, किनभने सानो सङ्गठन हुन्छ अनि राजनीतिक कर्मीहरूले यिनीहरूलाई एक्सप्लोइट गर्छ। Yes sir,
तपाईँले हिजो शिक्षाको कुरा पनि गर्नुभयो, कति विकासका कुरा पनि छन्, टीकापुरसँग जोडिएका पर्यटनका कुरा छन्। आफैमा यो पर्यटन शैक्षिक नगरी त हो नै हो, तर यो पर्यटन नगरीको रूपमा पनि हो।
yes sir, airport
टीकापुर पार्क यहीँ छ र हिजो राजा महाराजाहरू आएर आराम गर्ने भनेपछि एउटा माने लाग्थ्यो आज, तर यो आज जुन हिसाबमा विकासको रथ अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन।
100% हो हजुर, हो हजुर। यो धेरै स्लो भइरहेछ यो विकासको रथ, यो कति स्लो भयो, यो अकल्पनीय ढङ्गले स्लो भइरहेछ। वास्तवमा हजुरले आफैले भनिहाल्नुभयो महेन्द्र सरकार आएर यहाँ आराम गर्ने, अर्थात् यो उतिखेरको दोस्रो राजधानी वास्तवमा टीकापुर सहरलाई मात्रै यो सौभाग्य उपलब्ध भयो कि यो दोस्रो राजधानी हेर्नुहोस् है ल, काठमाडौँ पछिको कुनै बेला जस्तै हामी भारततिर सुन्छौँ फतेहपुर सिक्री, आगरा, दिल्ली, लाहोरसम्म मुगल एम्पायर, त्यस्तै त्यो राजधानीहरू सरेको थियो। त्यसै गरी यो पनि हाम्रो नेपाल राज्यको दोस्रो राजधानी सहर हो। तर आज यसको अवस्था हेर्दाखेरि मैले एयरपोर्टको बारेमा धेरैचोटि यो फेसबुकमा पनि धेरैचोटि यो पोस्टिङहरू, यो एयरपोर्ट नेसेसरी, किनभने अहिलेको विज्ञान र उसको गतिलाई if we must get the speed then we have to have flying, we have to have planes, airports भन्ने कुरा मैले राख्दाखेरि यहीँको धेरै यो अब जान्ने बुझ्ने भनौँ या राजनीतिक कर्मीहरू भनौँ, उहाँहरूले अलिकति एयरपोर्ट त आवश्यकता होइन, एयरपोर्ट त नचाहिने कुरा हो, एयरपोर्टको खासै काम छैन, विकास तपाईँको गुडेर आउने कुरा, उडेर आउने कुरा नि भिन्न भिन्न कुरा। तर म यसमा तथ्य के कुराहरू दिन सक्छु भन्दाखेरि यो उड्ने कुरा गुड्नभन्दा सस्तो छ, यो फिजिबल छ। आजको तारिकमा यदि वास्तवमा यसलाई गणितीय ढङ्गले यसलाई प्रमाणित गर्ने हो भने पनि ल मानौ टीकापुरबाट काठमाडौँ तपाईँको उड्ने र गुड्ने कुरालाई यदि गणितमा जोड्ने हो भन्दा पनि उड्ने कुरा सस्तो पर्छ। म
हिजो नै अभ्यास भयो नि त्यो, विगतमा यो एयरपोर्ट एउटा त्यसै त बनेन, त्यसै बनाइएन, त्यो बेला पनि यो अध्ययन गरेर बनाइएको हो।
हजुर एकदमै हजुर, एकदम हजुर,
विगतमा विमान थियो, स्थल थियो, विमान उड्थ्यो, अहिले उड्दैन भन्दा आफैले मनमा खिन्न लाग्छ होइन।
यो दुःख लाग्छ, असाध्यै दुःख लाग्छ हजुर। विमानमा यो उड्ने विमान अहिले बन्द भएको देखिन्छ, विश्वभरि विकासको लहरहरू थपिँदैछ भने यतातिर कस्तो कि यो खुम्चिँदैछ यो सहर।
हिजो आँगनबाट उडिन्थ्यो, अहिले चाहिँ नेपालगञ्ज जानु पऱ्यो या धनगढी जानु पऱ्यो।
यस सर, यस सर, अहिले यहाँ नेपालगञ्ज जानु पऱ्यो, धनगढी जानु, यो दुःख लाग्छ हजुर यसमा। यो बिरामीको कुरा होस्, धेरै
कतिपय बिरामीको कुरा होस्, कतिपय चाँडो पुग्ने कुराहरूमा पनि यो विमानस्थलमा
विकासकै कुराको पनि कुरा कस्तो भयो, अब यो विमानस्थल हुने बित्तिकै ठुलो लगानीकर्ताहरू, ठुलो केही प्रोजेक्टहरू रन गर्नको लागि big money can easily fly in, तर गुडेर आउँदाखेरि उनीहरूलाई पनि यो ट्राभलिङ ह्याजल यो धेरैले गर्दा यो बिग मनीलाई आउनको लागि पनि अलिकति गाह्रो जस्तो भएको मैले मान्छु कि। त्यही भएर यहाँबाट अब के भन्ने, अब स्मार्ट
जति पर्यटकहरू आउँछन्, यदि एयरपोर्ट भयो भने त्यसको 2 गुणा 3 गुणा आउँछन्।
बढी आउँछन् हजुर, एयरपोर्ट भयो त्यो पनि बढी आउँछ र यहाँको मान्छेहरूको इफिसियन्सी पनि बढेर आउँछ हजुरको, किनभने अब कस्टिङ
मान्छे आउँदा व्यापार हुन्छ, व्यापार हुँदा रोजगारी हुन्छ, रोजगारीले चाहिँ एउटा सबै आत्मनिर्भर बन्ने अभियान सफल हुन्छ।
एकदमै हजुर सबै कुराहरू सफल हुन्छ र मान्छेले स्मार्टली काम पनि गर्न सक्छ।
अब यो एयरपोर्ट नभइरहँदाको अवस्थामा त जस्तै मैले एकचोटि म 2 मिनट लिएर यसलाई जोड, यहाँबाट काठमाडौँ बसको भाडा 2000 रुपियाँ, ल त्यो एउटा औसतमा सर लगाउँ र समय 2 दिन। अब यहाँनिर उडेर जाँदाखेरि अपर्च्युनिटी कस्ट हेर्नुहोस्, 2 दिन उसको बच्यो। एउटा मजदुरको काठमाडौँमा ज्याला 1500 रुपियाँ, यसलाई तपाईँहरू हेर्नुहोस् त, यो जोड्नु भने खाना खर्च यो सबै जोड्यो भने गुडेर जाँदा त महँगो पो पर्छ त हजुर। र टेक्नोलोजी यो उड्ने भने एउटा नयाँ आधुनिक यो तक्निकी हो, यसले चाहिँ मूल्यलाई बढाउँदैन कि घटाउँछ कि। यो जस्तै हामीले पुरानो तक्निकीबाट पुरानो टेक्नोलोजीबाट पहिला हात भाँच्यो भने कापडो बाँध्यो भने अहिले हामी हात भाँच्यो प्लास्टर या अरू केही गर्छौँ, मतलब जसरी जसरी हामी मोडर्नाइज गर्दै जान्छौँ। अनि यो यसले त कस्टिङ घटाउने हो त हजुर, यसले त कस्टिङ बढाउने त होइन। तर यहाँको केही यो के भन्ने यो राजनीतिकर्मी या केही अब यसमा अलिकति धनगढीको पनि हात छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मेरो एक दुईचोटि धनगढीको यो राजनीतिक कार्यकर्ता
हर हालतमा विमानस्थल सञ्चालन हुनुपर्छ।
विमानस्थल सञ्चालनको विकल्पै छैन। अब यो यदि म टीकापुर लम्की भनौँ, तपाईँको जानकी गाउँपालिका, राजापुर, यो टीकापुरको केही किलोमिटरको रेडियसमा रहने केही सहरहरूको यदि ग्रोथ यदि आवश्यक छ भने यो एयरपोर्ट अति आवश्यक छ।
तपाईँ त्यो पक्षको मान्छे हो।
ललिता बुढा।
कति वर्षको हुनुभयो?
म अब 60 भएँ।
यो विमानस्थल हेरिराख्नु भएको छ।
यो हेरेको छ बर कोही कुट्ने छन्, कोही केही अन्ने छन्, गोरु चराउन पाएन भने जगट्टा उक्काउने छन्। मैले यो सबै सुरक्षा गरेको छ। पहिले पानी बोकीखेर खिलाउँदो थिएँ, हवाजहाज
पहिला तपाईँको श्रीमान यहाँ चौकीदार हुनुहुन्थ्यो होइन?
अस्थायी पढे। के गरौँ म कि यसै दुःख छन्, नाति छ, नानु नाति छोरीकी छोरी छ, कोही पनि छैन। यहाँदेखि मरेकी छु। माओवादी आउनु तक पनि उनीहरूले त्यो गरेर राखिदिएको हो। म एयरपोर्टै दिन काटेँ। अब यस्तै गाह्रो छ, मुखी साह्रै दुःख छ।
निकै गाह्रो छ स्थिति।
क्या गरौँ अब, यहाँ जाउँदा कहाँ जाउँ क्या जाउँ, अब कहीँ जाने ठाउँ छैन मेरो।
समस्या के छ अहिले तपाईँको?
समस्या केही छैन, किनिखेर खाँदछौँ, भत्ता आउनाले नाम नप त्यति हो, जमिन छैन, जग्गा छैन, यसै घर
यहाँ पहिला आकाशमा प्लेन आएको हेर्नुहुन्छ?
हेर्दछौँ, पानी पिलाउँदो पर 70 रौका पानी पिलाइखेर जनतालाई खुवाएँ।
पहिला पहिला
तारबाट काट्दा पनि केटाकेटीलाई कुट्टो छेँ, कुटेँ। आजकल बैकिनी कुट्ने छन् मलाई। यो टीकापुरका मान्छे ठिक छैन, कोही ठिक छैन।
तपाईँले अहिले कुटाइ पनि खानुभयो, किन पिट्यो तपाईँलाई?
औ दुईचोटि कुटाइ पाएँ। यहाँमा गोरु भैँसी हानिदियो भने चराउन पाउँदैन भनिखेर अब कसो गर्ने छन्, लड्ने छन् अझ
अहिले त अब तपाईँका कुरा सुन्नलाई गाउँ गाउँमा सरकार पनि छन्, भोट माग्ने बेला चाहिँ भोट त दिनुभयो होला।
कोही पनि छैन।
कहिलेकाहीँ कुरा सुन्न आउँछन् तपाईँका? कहिलेकाहीँ कुरा सुन्छन् सरकारका मान्छे, नगरपालिकाका मान्छे, वडाका मान्छे, वडा अध्यक्ष कोही आउँछन्?
उनीहरूले त राखेकी छ त, नत्र त भूत चाडेको गर्ने छ। यहाँ अछामी यस्ता छन् यहाँका,
कुरा सुनिदिन्छन्? कुरा सुनिदिन्छन्?
सुन्दैछन् त कहिले कहिले।
के समस्या समाधान के भयो? सरकारलाई के छ तपाईँको भनाइ?
सरकारको के हुँदो, सरकारका उनी त बसेकी छौँ।
पहिला श्रीमान चाहिँ यहाँ
चिया पकाउँदा छ बरु पिउन्छ, अस्थायी पढे
तपाईँले यहाँ आकाशमा चिलगाडी आएको देख्नुभयो?
देखेँ, यहीँ दिन भुत्का आएको छ त, किन नदेख्ने।
कति कहिले कति पहिला धेरै पहिला देख्नुभयो?
पहिला पिलिङ चालु भएका वर्ष बसेकी म यहाँ।
यहाँ प्लेन चढ्नुभयो कहिले?
औ 5 फेरी चढाएकी छौँ।
त्यही प्लेनमा चाहिँ
औ म चढेकी छौँ।
कहाँ यहाँदेखि कहाँ जानुभयो?
अछाममा साँपे गएँ।
यहाँबाट
धनगढीबाट पहिला आएकी हुँ, पछि दुई फेरी उधी दुई फेरी उभी यहाँ भएँ म। साह्रै दुःख पाएका छन्, गोरु चाड्डा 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 हालत आएका छन्, यहाँ आँखामा पसिना बगेका छन्, यी गोडा गएका छन्, अझ पिट्ने छन् मलाई।
यहीँ नजिकैबाट प्लेन यहीँबाट यहीँ बस्नुभयो पहिला चाहिँ।
यहाँथि बस्दछ, यहाँथि बस्दछ, यहाँथि बस्दछ मसँग। यहीँ बाली भैँस गुदुर्क्यो मेरो बड्डा त्यसै गरेर बित्याका हुन्। छोरो पनि यहीँबाट जाइखेर इन्डिया कसले मारिदियो।
अहिले विमानस्थल कुर्ने जिम्मा तपाईँको,
मेरो जिम्मा छ नै दिया नै एकाउन्ट दिँदा छ 2-3 हजार।
केही पैसा तलब केही दिन?
ऊ मरिग्या धनगढीका सुर्खेतका।
अहिले खालि कुर्ने मात्रै हो।
अहिले कुर्याको मात्रै छ। अब के पर्दा दिन्छन् कि नातिनका नाममा बनाइ यहाँ धनगढी जाइखेर
कहिले जानुहुन्छ? पैसा चाहियो गाह्रो पऱ्यो भने जानुहुन्न?
नै जाँदैन। यहाँथि परबाटी जाइसक्दैन, जाँदैन त यहाँ कसो दान कसो दान जनता
नगरपालिका गएर ल पैसा चाहियो मैले त कुरे विमानस्थल भन्नुभएको छैन?
भन्दैन, हाम्रो होइन भन्दा, समिति हाम्रो होइन भन्दा, सरकार देला भन्दा, एयरपोर्ट देला भन्दा म के भन्नु त? अब कहाँ जाने ठाउँ छ त मेरो?
अब एयरपोर्टमा त मान्छे छैनन्।
एयरपोर्टमा कोही मान्छे छैन, पर कहीँ पनि गएकी छैन म। यही कुर्याको छ आनन्दै। काहीँ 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 गोरु भैँसा पनि छिर्न दिएका छैन। यहाँ कि पिट्ने कुट्ने कोही किला ठोक्ने एयरपोर्ट
यो चाहिँ निःशुल्क रूपमा बिना पैसै हेरिराख्नु।
हेरेँ त हजुर, मैले हेरेको छ। तेरो के छ तँलाई पनि पाउँदिनँ, तँ के छ यहाँ किन बसेकी छ भन्ने छन् यहाँ कि आइमाई।
तलब दिदिए पैसा दिदिए तपाईँलाई सजिलो हुन्थ्यो नि होइन?
सजिलो हुन्थ्यो। अब पहिला 1500 मेरा बुढा खाँदा छ्या, बसेका छौँ। अब बड्डा बडा अस्थायी मैला पुरा मरे। यसै गरेर बित्याएका हुन् हजुर, यसै गरेर म त्यसै गरेर बित्याएकी।
अहिले त्यहीँ बसिराख्नु भएको छ।
त्यसैले पासोलाई मरुला भन्ने मेरो जिग्री छ, लाउँदा पनि लाउने हुँ। सरकारले केही नदियो भन्दाखेरि के खाने आउ त, जग्गा छैन, केही छैन, केही छैन। गोरु चाडेका छन्, मेघका तडाउडी गोरु चाड्दैछौँ, यहाँ गोडा गइखेर फतडान्त पाकेका छन्। कनै काग्ती दियो गोडाउँदा हाल्नु, कनै केही दियो, कनै केही दियो। को छ मेरा? छोरी छैन, छोरा छैन, कोही छैन, कोही छैन।
कति वर्ष त्यहाँ कुर्यो, कति वर्ष भयो तपाईँले?
अब पिलिङ चाल्यो कति वर्ष भयो, उति भयो
अब श्रीमान हुनुहुन्न, अब अहिले श्रीमानको यादमा बस्नु बाहेक अर्को केही छैन विकल्प।
नै, केही छैन, कोही छैन।
सरकारले सुनिदियोस् भन्ने चाहना छ।
अब त्यति छ, त्यहीकै आस मादेको छ, सजिलो हुने थियो, त्यति आस मादेको छ, अत्री केही पनि आस छैन।
थोरै खर्च पानी दिदिया भए सजिलो हुन्थ्यो।
आधी गोडी र्याबटी आँखा फुट्याबटी बोरा मात्रै खेडेका छन्।
टीकापुरको विकासमा दलका नेताहरूले मौन धारण गर्ने भन्ने आरोप, टीकापुरको विकासमा दलका नेताहरूले मौन धारण गरे भन्ने आरोप बेला बेलामा लागिरहन्छ। टीकापुर हाँक्ने राजनीतिक दलले टीकापुरको विकासमा निकास किन दिन सकेनन्, यो अर्को मूलभूत प्रश्न छँदैछ। जनताहरूको दुःख पीडा एकातिर छ, तर जुन गतिमा टीकापुरको विकास हुनुपर्थ्यो किन हुन सकेन, यसको जवाब न यो देशको सरकारले दिन सकिरहेको छ, न स्थानीय सरकारले दिन सकिरहेको छ, न टीकापुर हाँक्ने दलका नेताहरूले दिन सकेका छन्। यो राजनीतिक हुने महत्त्वपूर्ण राजनीति हुने ठाउँ हो। त्यसो त राजनीतिक दलका नेताहरू थुप्रै छन्। टीकापुरलाई यो देशको सरकारले राम्ररी चिन्दछ, जान्दछ, तर विकासका दृष्टिकोणमा पछि परेको छ। यतिखेर हामीसँग कतिपय सवालमा जनताहरूसँग हामी कुराकानी गर्दैछौँ। तपाईँको आफ्नो परिचय आफै दिइदिनुहोस्।
हजुर, धन्यवाद रमेशजी। र मेरो परिचय भन्नुपर्दाखेरि लक्ष्मण किशोर चौधरी।
तपाईँ जनता समाजवादी पार्टीको यहाँको नेता पनि हो।
हजुर हजुर, टीकापुरबाट म चाहिँ गत 74को यो प्रदेश चुनावमा चाहिँ म यो प्रदेश खबाट चाहिँ उम्मेदवार थिएँ र अहिले चाहिँ जनता समाजवादी पार्टी एकीकृत भइसकेपछि अहिले यसमा हाम्रो यो जिल्ला स्तरसम्म चाहिँ कुनै पनि गठन चाहिँ नभएको हुँदाखेरि त्यही पनि यहाँको चाहिँ प्रतिनिधित्व गरेर म चाहिँ।
अब यो क्षेत्र जनता समाजवादी पार्टीको तपाईँ नेता भन्ने बित्तिकै तपाईँको उम्मेदवार जेलमा हुनुहुन्छ, निर्वाचित सांसद जो निलम्बित हुनुहुन्छ रेशम चौधरी अहिले जेलमा हुनुहुन्छ।
हजुर हजुर, यो त जगजाहेर छ।
रेशम चौधरीलाई चाहिँ सत्ताको सिँढी मात्रै बनाए भन्ने लाग्दैन?
यहाँको धेरैजसो अब विश्लेषकहरू चाहिँ कतिपय यो कुरा पनि भन्छन्, हुन पनि होला। र हामीहरू अब माथिल्लो चाहिँ राजनीति जुन केन्द्रीकृत छ त्यसलाई हेर्दाखेरि चाहिँ गत चाहिँ यो सरकारमा गयो हाम्रो पार्टीका अब नेताहरू र हाम्रो राजपातर्फका नेताहरू जो गए उनीहरूले केही कार्यक्रमहरू चाहिँ गर्दा गर्दै पनि अहिले फेरि उहाँहरूको चाहिँ यो मन्त्री पद चाहिँ बर्खास्त गरेको छ न्यायालयबाट। त्यसले गर्दाखेरि
रेशम चौधरीलाई अब छुट्छन्, अब छुट्छन्, अब हुन्छ, मुद्दा सम्बोधन हुन्छ, अब चाहिँ आउँछन् भन्दा भन्दै त्यो यो लामो समय भयो कि त्यो चाहिँ कहीँ कतै तपाईँको पार्टीले सम्झौता नगरी गयो सरकारमा।
होइन, यो यहाँ सुन्नुहोस् न, त्यो होइन, यो विषयभन्दा पनि पहिले हामीले बुझ्नुपर्ने के छ भने टीकापुरको घटना चाहिँ एउटा राज्यबाट अधिकारको लागि चाहिँ यो अखण्ड पक्ष सुदूरपश्चिमको पक्षधर र चाहिँ थरोट पक्षधरबाट चाहिँ आन्दोलन गरिराख्दाखेरि यो चाहिँ बेसक चाहिँ यो राजनैतिक आन्दोलन थियो र यसमा चाहिँ केही टीकापुरका विगत लामो समयदेखि जनताहरूलाई भ्रममा दिग्भ्रमित गर्दै यो क्षेत्रलाई चाहिँ विकासलाई अवरुद्ध गर्न चाहने तत्त्वहरू, असामाजिक तत्त्वहरू जसले यो क्षेत्रको सामाजिक सद्भावलाई चाहिँ भड्काएर आफ्नो स्वार्थपूर्ति गर्न चाहनेहरूको मिलोमतोमा र केही चाहिँ केन्द्रकै निर्देशनमा चाहिँ टीकापुर घटना चाहिँ घटाइएको थियो।
विगतमा कमजोरी कहाँ भयो त्यो समीक्षाको विषय छ। अब अहिले हामी जुन भूगोलमा उभिरहेका छौँ, अब टीकापुरका जनता मिल्न चाहन्छन्, मिलेका छन्, अब विकास होस् भन्ने चाहना मैले जति जति मान्छेसँग बुझेँ समुदायको हिसाबमा भन्ने हो भने अब कम्तीमा जनताको प्रतिनिधि आओस् भन्ने चाहना नागरिकको छ, तर सरकारले टीकापुरको मर्म बुझेन।
यो सरकारको एकदमै ठुलो कमी कमजोरी रहेको छ, किनभने हामीहरूको यहाँको जनप्रतिनिधिलाई चाहिँ बन्धक राखेर चाहिँ यो ठाउँको चाहिँ आर्थिक समृद्धि गर्छु भन्ने जुन दिवा सपना चाहिँ सरकारले देखिराखेको छ, यो सरासर गलत हुन्छ र यो कुरालाई यहाँको जनताहरूले महसुस गरिराखेका छन्। र हाम्रो जनप्रतिनिधि नआउँदासम्म, हाम्रो माननीय रेशमजी चाहिँ त्यहाँबाट नआउँदासम्म, यो क्षेत्रका हाम्रो थारू समुदायका साथीभाइहरू चाहिँ मुक्त नहुँदासम्म यो ठाउँको चाहिँ एकलौती तर्फबाट एकल समुदायबाट यो ठाउँको विकास हुन्छ भन्ने चाहिँ कोरा कल्पना मात्रै हुन्छ। त्यसैले यो हामी चाहन्छौँ कि सम्पूर्ण टीकापुरको विकास होस्। यसको लागि यो क्षेत्रमा भएका जति पनि यहाँका बासिन्दाहरू छन्, यहाँका जनताहरू छन्, यिनीहरूको सामूहिक हातेमालोमा चाहिँ मात्र यो ठाउँको विकासको सम्भावना सम्भव छ। नभए चाहिँ यो दिवा सपना मात्रै हुन्छ।
टीकापुरको विकाससँग जनप्रतिनिधि जोडिन्छन् र त्योसँगै अहिले जुन ठाउँमा हामी उभिएका छौँ यो टीकापुर विमानस्थल हो।
हजुर
तपाईँको आँखा अगाडि छ, गाईहरू चर्दैछन्, भैँसीहरू छन्।
हजुर,
पहिला विमान आउँथ्यो, अहिले आउँदैन। कारण के भयो, किन हुन सकेन, किन जनताका प्रतिनिधि चाहिँ यो सम्बोधन गर्न सकेनन्, किन सरकारले विमानस्थल चलाइदिएन?
यसको एउटा मात्रै कारण छ। विगतमा हामीले देखेका यो मेरो जन्म सँगसँगै यो टीकापुर स्थापना भएको हो 2030 सालदेखि र बाल्यकालदेखि म यो ठाउँमा हुर्केको बढेको हुनाले टीकापुरको पहिलो चाहिँ एयरपोर्ट, हवाई खसेको, हवाई जहाज चाहिँ उडेको चाहिँ ठाउँ भनेको टीकापुर बृहत पार्क जो छ त्यसमा भएको नर्सरी क्षेत्रमा नै 2024 सालमा चैत्रको 26 गतेतिर राजा महेन्द्रको चाहिँ तत्कालीन सवारी भएको थियो र लामो समयसम्म त्यहाँ प्लेन उडी हवाई जहाजको सेवा जनता समक्ष चाहिँ जनस्तरबाट नभए पनि त्यो तत्कालीन राजाहरू र केही विकासका सामानहरू चाहिँ त्यो प्लेनबाट चाहिँ हवाई जहाजको माध्यमबाट चाहिँ त्यहाँ आउने गर्थ्यो र विकास समितिको चाहिँ स्थापना भइसकेपछि टीकापुर विकास समिति अन्तर्गतमा यो चाहिँ हवाई क्षेत्र चाहिँ यो तत्कालीन शाही नेपाल वायु सेवा निगम अन्तर्गतको यो टीकापुर हवाई कार्यालय भनेर स्थापना भएको यो टीकापुरमा हवाई सञ्चालन भएको थियो र अहिले आएर पनि यो ठाउँमा फेरि हवाई सञ्चालन गर्छौँ भन्नेहरू विगतमा चाहिँ लामो ठुलो किसिमको भ्रष्टाचार गरेर ती दलालहरूले मालपोत कार्यालयको मिलोमतोमा रहेर करोडौँको चाहिँ भ्रष्टाचार गरेर यहाँ चाहिँ बस्ती उठाएर हवाई जहाज सुचारू गरेर यो क्षेत्रको एउटा चाहिँ हवाई क्षेत्रमा पनि विकास गर्छौँ भन्नेहरू सर
तर सरकारले एक्सन लिन सकेन। स्थानीय सरकारले जाग्नुपर्ने हो बेलामा, अब यति प्रोसेस गर्नुपर्ने।
यो
अहिले अवस्था हेर्दा हेर्नुहोस्, यी संरचना हेर्दाखेरि
निश्चय नै यहाँ यो क्षेत्रको विकासको लागि यो स्थानीय सरकारको मातहतमा रहेको यो एयरपोर्ट, यो हवाई अड्डा चाहिँ पक्कै पनि यहाँको स्थानीय तहले चाहिँ पहल गर्नुपर्ने हो र स्थानीय तहको जुन प्रतिनिधिहरू छन्, जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिलेसम्म यो यसको लागि चासो नदिनु एकदम विडम्बना भएको छ। अहिले चौथो वर्ष पनि नाघिसक्यो स्थानीय तहको चुनाव भइसकेको र अहिले यो पाँचौँ वर्षको कार्यकालमा पनि यसको कुनै सुनवाई भइरहेको छैन।
यो कार्यक्रममा विमान उड्ला जस्तो लाग्दैन। तपाईँ आफूलाई विश्वास लाग्छ?
हामीलाई लाग्दैन, किनभने यो ठाउँमा खुदै जो अहिले नेतृत्व तहमा यो ठाउँमा प्रतिनिधित्व गरिराखेका छन् उहाँहरूकै मिलोमतोमा यहाँ ठुलो भ्रष्टाचार भएको छ। अहिले यो एयरपोर्टमा लगानी गरेर अरबौँको करोडौँको लगानी गरेर अहिले फेरि टीकापुर खेलकुद विकास समितिको जमिनलाई एयरपोर्ट बनाउँछौँ भन्दै र त्यहाँ पनि फेरि एयरपोर्ट बनाउने ठाउँमा किन खेलकुदको मातहतको विकासको बजेटलाई ल्याएर त्यहाँ माटो पटाउनेदेखि लिएर त्यो गरिराखेका छन्। त्यसैले यिनीहरू खालि यो ठाउँलाई त्यो ठाउँमा गर्ने मिलोमतोमा मात्रै चाहिँ त्यो गरेर जनताहरूलाई दिग्भ्रमित गरेर यो ठाउँको विकास र यो एयरपोर्ट हुने सम्भावना नै छैन।
तपाईँ अब गाउँघरमा पनि जानुहुन्छ, नेता हो, राजनीति गरिराख्नु भएको छ। अहिले जनता के चाहन्छन् खास चाहिँ, के भइदिए हुन्थ्यो भन्ने चाहिँ जनताको बुझाइ छ खास तपाईँलाई भन्दाखेरि? भन्न त तपाईँलाई भन्छन् नि।
हामीले हेर्नुहोस्, यो जनताहरूको माझमा जाँदाखेरि जनताहरू चाहन्छन् कुनै पनि दल या राजनैतिक दलबाट उम्मेदवार पाएका र विजय भएका जनप्रतिनिधिहरूको उपस्थितिमा र सबैको साझा भावनालाई समेट्दै यो ठाउँको विकास होस् भन्ने चाहन्छन् र हामी पनि जनताको मनस्थितिलाई चाहिँ कदर गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना रहेको छ। उहाँहरूको भावना अनुरूप जनताको भावना विपरीत चाहिँ कार्य गर्नु हुँदैन भन्ने मेरो भावना छ।
यो एयरपोर्टको विकासको सन्दर्भमा अब यो देशको सरकारलाई, स्थानीय सरकारलाई तपाईँको केही भनाइ छ, के गर्नुपर्छ? अब
म स्थानीय सरकारका चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँहरूसँग पनि बेला बेला बखतमा चाहिँ एउटा राजनैतिक प्रतिनिधिको हिसाबले यो कुरा राखेको छु।
बैठकमा कुरा राख्नुहुन्छ होला नि।
यसका साथैमा यो टीकापुर खखरौला रोडको बारेमा, टीकापुर लम्की रोडको बारेमा पनि बेला बेलामा हामीले चाहिँ कुरा उठाउँछौँ, तर औपचारिक रूपमा उहाँहरूले यस बारेमा कार्यान्वयन गरेको देखिँदैन, यो दुःखद छ। त्यसै गरेर टीकापुर पार्क सम्बन्धीको जुन बाटो छ, टीकापुरको यो जङ्गलको विकास हुनुभन्दा पहिले स्वर्गीय खड्गबहादुर सिंह चाहिँ टीकापुरमा चाहिँ पार्क क्षेत्रमा राजालाई ल्याएर त्यो क्षेत्रको लागि जुन बाटो सबभन्दा पहिलो यो खखरौला लम्की रोड नहुँदा पहिलेदेखि नै मुनुवासम्मको बाटो नहुँदासम्मै पहिलोचोटि चाहिँ रोड निकालेको टीकापुर पार्कसम्मको जो 3.5 किलोमिटरको यो रोड छ, यो रोडको अहिलेसम्म चाहिँ नक्साङ्कन भएको छैन र विगतमा यो त्यो बाटोमा धेरै दुर्घटनाहरू भइराखेका छन् र त्यसलाई मर्मत गर्नका लागि कमसेकम हामीहरूले प्राविधिकसँग सम्पर्क गर्दाखेरि त्यो पुरानो पिच रोडलाई फुटालेर नयाँ मर्मत गरिने टाल्ने हो भने त्यसमा पनि कमसेकम 10 सेन्टिमिटरसम्मको गहिराईको खाल्डो खन्नुपर्छ र पुरानो गिट्टीहरू निकालेर नयाँ गिट्टीहरू थपेर चाहिँ टाल्नुपर्छ र टालेको त्यो फुटेको ठाउँमा 3 कोणात्मक छ भने पनि त्यसमा कमसेकम आयताकारको चाहिँ हुनुपर्छ भन्ने चाहिँ प्राविधिकहरूले सुझाव दिएका छन्, तर त्यो अनुरूप यहाँ चाहिँ काम भइरहेको हुँदैन। र टीकापुर पार्क जाने रानीकुलाको पुल छ, त्यो पुल अहिले एकदमै दुर्घटना, एकदमै ड्यामेज स्थितिमा छ, त्यो एकदमै वैज्ञानिक छैन, त्यहाँ धेरै दुर्घटनाहरू हुन्छ।
ल ठिक छ। सवाल अहिले पछिल्लो समयमा तालाबन्दी भएको वडा विभाजनको रूपमा चर्को रूपमा उठेको छ यो आवाज चाहिँ, तपाईँको आफ्नो दृष्टिकोण के छ?
हेर्नुहोस्, म यो क्षेत्रबाट चाहिँ उम्मेदवार भएर यो ठाउँका जनताहरूसँग चाहिँ उहाँहरूको अभिमत चाहिँ मागेको व्यक्ति हुँ र यो ठाउँका जनताहरूले एकदम सम्मानजनक मलाई चाहिँ अभिमत दिएर चाहिँ मलाई सम्मानित गर्नुभएको छ, त्यसको लागि उहाँहरूप्रति म आभारी हुन्छु। र यो वडा विभाजन सम्बन्धीको कुरा छ, यो एउटा विधिवत रूपमा चाहिँ कार्यविधि तयार भएको छ। त्यस अन्तर्गतमा चाहिँ टीकापुर नगरपालिकाभित्र 15वटा वडासम्म चाहिँ बढाउन सकिने किसिमले चाहिँ जुन यो 9वटा वडालाई मध्यमा निर्देशन गरेको छ, त्यसमा पनि धेरै जनसङ्ख्या भएको टीकापुरको 1 नम्बर वडा जो लगभग 50,000 जनसङ्ख्या रहेको छ, यसलाई
तपाईँ वडा विभाजनको पक्ष कि विपक्षमा?
वडा विभाजन हुनैपर्छ विकासका लागि र सेवा प्रवाह गर्नका लागि वडा विभाजन हुनुपर्छ।
अहिले किन हुनुपर्छ, यो बेला आएर किन हुनु पर्यो?
र यो बेला यसरी हो कि हामी चाहिँ एउटा प्र्याक्टिस गर्दै गर्दाखेरि यसको भूगोल नै ठुलो पनि छ र यसको जनसङ्ख्याको जुन चाप छ त्यो एकदमै जनघनत्व पनि ठुलो भएको हुनाले नेपालमै सबभन्दा ठुलो जनसङ्ख्या भएको वडा भएको हुनाले यसको वडा विभाजन गरेर जनताहरूलाई सहज र सुचारू ढङ्गले चाहिँ सेवा प्रवाह गर्नका लागि र यो ठाउँको भौतिक विकास गर्नको लागि चाहिँ वडा विभाजन हुन जरुरी छ।
जनताको चाहना अनुसार वडा विभाजन हुँदैछ या चाहिँ तपाईँहरू नेताको राजनीति जोगाउनका लागि वडा विभाजन हुँदैछ?
हेर्नुहोस्, जनताहरूको चाहना भनेको नै जनताहरूको बोली बोल्ने भनेको नै जनप्रतिनिधिहरू हो र हामीहरूको अहिले जनता समाजवादी पार्टीको कुनै पनि स्थानीय तहको वडा र यो नगरपालिकामा प्रतिनिधित्व नभएको हुँदा विशेष गरेर उहाँहरूको अभिमत चाहिँ नेपाली कङ्ग्रेस र नेकपा, तत्कालीन एमाले र माओवादी र यो तत्कालीन चाहिँ लोकतान्त्रिक फोरमका जनप्रतिनिधि रहेका छन् र जनताहरूको आवाजलाई नै उहाँहरूले बोल्नुपर्ने हो। र हामीहरू चाहन्छौँ कि यो हाम्रो पार्टीले चाहिँ आधिकारिक रूपमा सुझाव दिनु पर्यो भनेर नगरपालिकाबाट परिपत्र हुँदाखेरि हामीहरूले पार्टीबाटै चाहिँ एउटा निर्णय गराएका छौँ र पार्टीकै निर्णयअनुसार मैले बोल्नु पर्दाखेरि टीकापुर नगरपालिकाको 1 नम्बर वडालाई विभाजन गरिराख्दाखेरि पहिलोचोटि चाहिँ 5वटासम्मको वडा विभाजन गरेको थियो र त्यसमा असहमत गरेर बनगाउँका तिरका स्थानीय जनसमुदायहरूले चाहिँ तालाबन्दी गरेका थिए र त्यसको अर्को पटकको राजनीतिक बैठकमा चाहिँ हामीलाई बोलाउँदाखेरि त्यसमा सर्वदलीय बैठकमा चाहिँ प्रस्ताव गरिएको 6वटा वडामा चाहिँ हामी सबैले हस्ताक्षर गरेका थियौँ।
तर जनताहरू त सहमत छैनन् किन तालाबन्दी हुनुपर्ने कारण दुई दुई पटक तालाबन्दी भइसक्यो।
हेर्नु
तपाईँहरूले चाहिँ वडा विभाजन गर्नुपर्छ भनिराख्नु भएको छ, जनताले वडा विभाजन गर्नु हुँदैन भन्ने त्यहीँबाट आवाज उठ्छ। यो जनताका लागि राजनीति हो या राजनीतिका लागि चाहिँ जनतालाई
हो, जनताहरूका लागि होइन, किनभने जनताका लागि चाहिँ राजनीतिका लागि राजनीति होइन भने विकासका लागि राजनीति गर्ने हो, जनताका लागि चाहिँ राजनीति गर्ने हो र जनभावना चाहिँ सबैले बुझ्नै पर्छ। र
वडा विभाजन गर्दा सबै जनताको राय लिनुभएको छ?
वडा विभाजन गर्दाखेरि हामीहरूको राजनैतिक दलको त्यसमा चाहिँ हाम्रो पार्टीको चाहिँ राय छ।
तपाईँले भन्नुभयो होला नि त सबै जनताको धारणा लिउँ भनेर भन्नुभएको छ।
हामीहरूले राजनीति सबै जनताको धारणा लियौँ भनेर हामीले आधिकारिक रूपमा भन्न पनि गएन र सबै राजनीतिक दलका प्रतिनिधिहरूले नै त्यसमा हस्ताक्षर गर्दाखेरि हामी पनि, हाम्रो त झन् पार्टीले नै 6वटा वडाको पक्ष छ,
भोलि माथिको टाउकोले गरेको निर्णय जनताले मान्दिएन भने के हुन्छ स्थिति?
जनताले मानेन भने जनताको हिसाबले जानुपर्ने हुन्छ। तर यो कुरालाई हामीहरूले सुझाव दिएको हो, कुनै निर्णय गरेका छैनौँ। राजनीतिक दलका सबै प्रतिनिधिहरूले कुनै निर्णय गरेका छैनन्, सुझाव चाहिँ मागेको हो, त्यसैले सुझाव दिएको हो। यसलाई चाहिँ निर्णय गर्ने अथवा मान्ने नमान्ने जनताहरूको प्रतिनिधि जो छ, जो नगरसभा छ, नगर कार्यपालिकाको सभा छ, त्यसले चाहिँ निर्णय गर्ने हो, त्यो नै आधिकारिक हुन्।
मेरो नाम भूपेन्द्र सावन्त, हाम्रो टीकापुर हाम्रो अभियानको संयोजक।
अब तपाईँको अभियानले अहिलेसम्म गरेका गतिविधि टीकापुरमा के गर्दैछ खास?
हाम्रो अभियानले अहिले सबभन्दा पहिला टीकापुरमा भइरहेका सामाजिक विकासका कार्यक्रम जति पनि छन् र सामाजिक विकास, आर्थिक विकास र शैक्षिक विकासदेखि लिएर यसमा हामीले अध्ययन गरिरहेछौँ। र यसभन्दा पनि अहिले अब्बल काम के छ भनेपछि हामीले अहिले टीकापुरमा हुने असाढ साउनतिर हुने दैवी प्रकोपलाई मध्यनजर गरेर साउनको महिनामा हुने जति पनि बाढी पीडितलाई हामी हजुर कोरोना कालमा पनि हामीले दोस्रो लहरमा हाम्रो ठाउँ ठाउँ बस्ती बस्तीहरूमा गएर खाद्यान्न जसको घरमा छैन उहाँहरूको घरमा खाद्यान्न पुर्याउने, एउटा बिमारीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने, स्वास्थ्य चौकीहरूमा पुर्याउने, टीकापुर अस्पतालमा पुर्याउने काम र अल्पत्र परेका वृद्ध नागरिकहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा पुर्यायौँ।
कोरोना कालमा पनि महत्त्वपूर्ण भूमिका खेल्यो। दोस्रो लहरमा अभियानले के काम गर्यो?
र केही हामी यो त्यो बेला यातायातको लागि असुविधा भएको ठाउँमा हामीले अटो एम्बुलेन्स भन्ने अभियान चलायौँ र खानाको लागि नपुगेकाहरूलाई सकेसम्म हामीले उहाँकै घरमा पनि खाद्यान्नहरू पुर्याएर हुन्छ कि या पकाएर हुन्छ कि त्यसरी पुर्याउने काम गरियो।
यी नागरिकहरूलाई स्थानीय सरकारले पनि सहयोग गर्न सक्थ्यो। यो अभियानको आवश्यकता किन पर्यो खास?
यो अभियानको आवश्यकता किनभने हाम्रो टीकापुरका युवाहरू स्फूर्त रूपमा कुनै किसिमले हामीले एउटा पार्टीलाई एउटा समुदायलाई नसमेटेर सबैलाई आम टीकापुरका नागरिकहरू र युवाहरू र कसैसम्म नसमेटेर हामी आफै स्फूर्त रूपमा गर्नुपर्छ भन्ने हामीले कसैसम्म कोर्डिनेसन त गरेनौँ। तैपनि स्थानीय सरकारलाई हामीले चाहिँ आह्वान चाहिँ गरेका थियौँ र स्थानीय सरकारले मेयर साहबले पनि भन्नुभयो तपाईँहरूले गर्नुभयो राम्रो काम हो र हामी पनि गरिरहेको छौँ, उहाँहरूले पनि गर्नुभयो। अटो एम्बुलेन्स उहाँहरूले पनि सुचारू रूपमा चलाउनु भयो र केही त्योभन्दा पनि धेरै हामीले एक किसिमले हामीले बृहत रूपमा चलायौँ। एउटा गाउँदेखि लिएर धनसिंहपुरदेखि लिएर यहाँसम्म हामीले टीकापुरदेखि लिएर शक्तिनगर जति पनि छ हामीले जानकी गाउँपालिका पनि सहयोग गऱ्यौँ। जसरी हुनसक्छ कोभिडका बिरामीहरूलाई पनि हामीले ल्याउने कोसिस गऱ्यौँ।
अहिले पनि आवाज उठाइराख्नु भएको छ कतिपय सडकको सवालमा होस्, लोड सेडिङको सवालमा होस्, समस्याको हिसाबमा हाम्रो टीकापुर हाम्रो जुन अभियान तपाईँले चलाइराख्नु भएको छ, के देखाएको छ खास सरकारको काम कारबाहीलाई मूल्याङ्कन गर्नु?
हजुर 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 हजुर। अहिले सरकारको के छ भनेपछि हाम्रो टीकापुर हाम्रो अभियानले के छ भने बाटोघाटो यो जुन ठेकेदारले लिनुभएको छ उहाँ ठेकेदारले अहिले 2 वर्षभन्दा पनि बेसी भइसक्यो र यो 2 वर्षसम्म हामीले जनताले यो चाहिँ आफ्नो जुन किसिमको गुनासो छ त्यो सबै मिडिया साथीहरूले पनि सुनाउनु भएको छ र स्थानीय सरकारलाई पनि राम्रोसँग थाहा छ। तर यो कुन किसिमको पहुँचको कारणले गर्दा यो बाटो सम्पन्न भएको छैन र व्यापारीहरू पनि अहिले यो कोभिडले गर्दा धेरै मारमा पर्नु भएको छ र कोभिड पछि पनि अहिले बाटोघाटोकोले असाढ मसान्तमा जुन बाहिरबाट जुन हाम्रो ग्राहक सेवाग्राहीहरू आउँछन् उहाँहरूलाई पनि गाह्रो भएको कारणले गर्दा यो बाटो नै सम्पन्न भएको छैन, यहाँ हिलो हुन्छ यता हुन्छ भनेर पनि टीकापुरमा नआउने भइरहेछ, आउनै गाह्रो छ त्यही बाटोको असुविधाको कारणले गर्दा।
अहिले त आउनै गाह्रो छ। अब पर्यटन नगरीमा अवस्था यो हालत छ कि भित्र जाने हो भने खाल्डा खुल्डी माटो बाहेक अरू केही देखिने अवस्था छैन।
हजुर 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 हजुर। अब जहाँ हेर्नुहोस् अब 14 नम्बरदेखि लिएर A block B block C block smart सिटीको हाम्रो अवधारणा थियो, त्यो स्मार्ट सिटीभन्दा पनि हामीले काम गर्न समयमा काम गर्न नसकेको कारणले गर्दा सेवाग्राही कोही पनि हाम्रो टीकापुरका कोही पनि बासिन्दा बाहिरको बासिन्दा आउँदाखेरि धुलो खानुपर्ने, धुलो नभएपछि पानी उ गर्नुपर्ने जस्तो भइरहेछ अहिले।
अब तपाईँ एक युवालाई तपाईँको आह्वान किन तपाईँको अभियानसँग जोडिन अरू युवा पनि लागुन् भन्ने हाम्रो चाहना छ मिडिया मार्फत, केही भन्नुहुन्छ?
हजुर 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 हजुर। अब मैले के हो भनेपछि हाम्रो टीकापुर हाम्रो अभियान भनेको यो नितान्त रूपमा कुनै पार्टीसम्म हामी आबद्ध छैनौँ होइन। भए कुनै साथीहरू हुनु होला, हामी सबै छौँ पार्टीसम्म, यो भित्र आइसकेपछि हामी पार्टीसम्म आबद्ध हुँदैनौँ। सकेसम्म टीकापुरको उत्थानको लागि सामाजिक विकास, नैतिक विकास, आर्थिक विकास र शैक्षिक विकासको लागि कसरी हामीले अगाडि बढ्न सक्छौँ र टीकापुरलाई कसरी हामीले समृद्धि को बाटोतिर लिन सक्छौँ भन्ने अभियानका साथ हामी लागि परेका छौँ। र टीकापुरभित्र भइरहेका कुनै पनि गतिविधि छन् नि, भ्रष्टाचारको गतिविधि हामीले प्रत्यक्ष रूपमा हामीले एउटा अभ्यास गरिरहेछौँ। कहाँ भ्रष्टाचार भइरहेछ, कहाँ काम सम्पन्न हुँदाखेरि कहाँ कुन किसिमको भइरहेछ भन्ने कुरा हामीले न्यून गतिमा त्यसको अध्ययन गरिरहेछौँ सर।